गुड मर्निङ नानी हो। आज हामी 10th chapter पढ्नेछौँ, म्यान इन्भाइरोमेन्ट इन्टरेक्सन। ओके, र यसमा विशेष गरी तिमीहरूको डिजास्टर र hazard, what's the difference between hazard and disaster हामीले पढ्नुपर्छ। ओके, इन्भाइरोमेन्टसँग हामी छुट्टै, मानिसहरू छुट्टै भन्ने कुरो होइन, तर मानिसले चाहिँ यो इन्भाइरोमेन्टको बारेमा हामी अध्ययन गर्छौँ, पढ्छौँ, हाम्रो पर्सेप्सन, रियाक्सन, इन्टरेक्सन हुन्छ। तर अरू पशु प्राणी तथा उद्भिदले भने उनीहरूले यो इन्भाइरोमेन्टलाई मौन रूपले के गरिरहेका हुन्छन्, इन्जोय गरिरहेका हुन्छन्। र हामीसितको चाहिँ इन्टरेक्सन कस्तो छ त यो इन्भाइरोमेन्टको, त्यो हामी यहाँ पढ्नेछौँ। त नेचुरल हेजार्ड भनेको चाहिँ के हो? Natural phenomena which occur as hazard and pose threat to the people, like buildings, economic assets are damaged by natural, geographical, seismic, biological, hydrological, meteorological conditions or the process in natural environment. अर्थात् वृष्टिपात भयो, तुफान भयो, साइक्लोन भयो, हैन, अनि सुनामी जस्तो भूकम्प, भोल्क्यानिक इरप्सन, यी चिजहरूले चाहिँ मानिसले बनाएको जुन चाहिँ आफ्नो इन्भाइरोमेन्ट हुन्छ त्यसलाई के गरिदिन्छ, बिगारिदिन्छ, ड्यामेज गरिदिन्छ। त्यसरी नै डिजास्टर भनेको चाहिँ के हो? अलिकति डिफरेन्स छ डिजास्टर र हेजार्डमा। डिजास्टर भनेको चाहिँ it may be defined as serious disruption of the functioning of a society. It goes beyond any control, causing widespread human, material or environmental loss, which exceeds the ability of the affected society to cope with using its own resources. अनि डिजास्टरले पनि के गर्छ, मानव सभ्यतालाई थ्रेटेन गर्छ, हैन, मानव सभ्यतालाई बिगार्ने काम गर्छ। तर यति धेर बिगार्छ यो डिजास्टरले कि फेरि त्यो सोसाइटीलाई फेरि रिगेन गर्नु चर्को पर्छ। र त्यसरी नै युनाइटेड नेसनले पनि यो डिजास्टरको डेफिनेसन दिएको छ। The occurrence of a sudden or the major misfortune which disturb and disrupt basic fabrics and the normal functioning of the society. जुन चाहिँ हाम्रो नर्मल जीवन थियो त्यो एबनर्मल हुन जान्छ, जस्तो कि आज हाम्रो जीवन एबनर्मल जस्तो भइरहेको छ। त्यति एबनर्मल पनि होइन, तर हामी रेगुलर हाम्रो काम गर्न पाइरहेका छैनौँ, होइन, घरभित्र बस्न परेको छ। यसरी भर्चुअल क्लासेसहरू लिएर तिमीहरू समक्ष पुर्याउने हामीले कोसिस गरिरहेका छौँ। सो डिजास्टर भन्ने शब्द चाहिँ फ्रेन्च शब्द हो। फ्रेन्चको दुईटा शब्दबाट आएको छ। एउटा चाहिँ des means bad, astres means stars, अथवा इभिल अथवा ब्याड स्टार, होइन। दिनकाल राम्रो छैन भन्छौँ नि, होइन, हामीले, ए मेरो स्टारले नै अहिले के गरेन, फेभर गरेन, त्यस्तै। सो डिजास्टरले पनि तर नेचुरल हेजार्डले पनि, दुइटैले मानव सभ्यतालाई जहिले पनि के गरिरहेको हुन्छ, तर्साइरहेको हुन्छ। सो त्यसो भने what are the difference between the hazard and the what's the difference between hazard and the disaster? Okay, त hazard भन्नाले, hazard भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मेट्रोलोजिकल डिपार्टमेन्टलाई हामी लियौँ, त्यसमा के हुन्छ त भन्दाखेरि साइक्लोन आउँछ, लास्ट इयर पनि आएको थियो, योपालि पनि आउँछ, अर्को साल पनि आउँछ, हामीले यो गर्नुपर्छ है, यसको लागि यो प्रिकसन लिनुपर्छ है भन्ने हामीलाई थाहा हुन्छ। तर डिजास्टर आएपछि सडनली आउँछ, ओकेजनली आउँछ, त्यो कति बेला आउँछ हामीलाई केही थाहा नै हुँदैन, अनि धेरै कुरो त्यसले बिगारिराखेर जान्छ। हेजार्डले जुन चाहिँ बिगारेको ड्यामेज छ त्यो ड्यामेज पुरा गर्न सकिन्छ, तर डिजास्टरले बिगारेको कुरोलाई चाहिँ हामी के गर्न सक्दैनौँ, पूर्ण गर्न धेरै धेरै वर्षहरू हामीलाई लाग्छ। ओके, सो त्यस्तै खालको धेरैवटा यहाँ तिम्रो डिफरेन्सहरू यहाँनिर तिमीहरूको किताबमा दिएको छ यो च्याप्टरहरूमा, होइन। डिजास्टर are not known है। Disaster appears in sudden attack. The damage caused by disasters are not known. Huge amount of life and the property are lost. The history or the records cannot be tell, like that. Okay, people has no control on disaster. Characters of disaster is not known. Loss caused by disaster is unaccountable, which are beyond the means of capacity of individual countries to cope up with. है, त्यसलाई चाहिँ के भनिन्छ? डिजास्टर। तर हेजर्ड चाहिँ कस्तो हुन्छ? आउँछ, जस्तो फ्लू आयो, स्वाइन फ्लू आयो, कुनै के आयो, होइन, त्यो आउँछ जान्छ, अनि अर्को साल पनि त्यो आउँछ नै भन्ने हामीलाई हुन्छ। अब हामीलाई जस्तो कोभिड अहिले आएको छ, कोभिड नेक्स्ट इयर पनि आउँछ, तर अब यससँग नै हामीले के गर्नुपर्छ? बाँच्नुपर्छ भन्ने पनि हाम्रो मनमा अब आउन थालिसकेको छ। So the classification of disaster के के हुन्छ त? डिजास्टर चार किसिमले हुन्छ। Atmospheric disaster, cloud burst, blizzard, thunderstorm, hailstorm, heat waves etcetera. त्यसरी नै टेरेस्ट्रियल, अर्थक्वेक, भोल्क्यानो, ल्यान्डस्लाइड। अनि नेक्स्ट आउँछ तिम्रो, नेक्स्टमा छ एक्वाटिक। एक्वाटिक भन्नाले टाइडल वेभ, सुनामी, फ्लड। त्यसरी नै biological, viral disaster, bird flu, dengue, infection etcetera. त यसरी हाम्रो जीवनमा विभिन्न प्रकारको डिजास्टरहरूले के गरिरहेको हुन्छ? असर पारिरहेको हुन्छ। तर भनिन्छ नि, सर्भाइभल अफ फिटेस्ट हुनपर्छ, होइन? हामीलाई बाँच्नको निम्ति के हुनुपर्छ? सर्भाइभल अफ फिटेस्ट हुनपर्छ। सबै यो जुन चाहिँ यस प्रकारको डिजास्टरहरू छ, त्यसमा हामीले के गर्नुपर्छ? बाँच्न सिक्नुपर्छ। जस्तो क्लाउड बर्स्ट, उत्तराखण्डमा के हुन्छ? अब रेनी सिजनमा के हुन्छ? क्लाउड भ्यालीमा नै तलै लो अल्टिट्युडमा नै कन्डेन्स हुन्छ र यति धेर पानी त्यहाँबाट निस्किन्छ, त्यसलाई चाहिँ के भनिन्छ? क्लाउड बर्स्ट भनिन्छ। अनि त्यो बगेर गएर पहाडी क्षेत्रहरूमा के हुन्छ? ल्यान्डस्लाइड हुन्छ, होइन? अनि त्यही समतलमा पुगेपछि फ्लड गराउँछ त्यसले। र त्यस्ता धेरै फ्लड र ल्यान्डस्लाइडहरू क्लाउड बर्स्टले गरेको हामी न्युजमा सुन्न पाउँछौँ, होइन? र उत्तराखण्डको हामी धेरै उदाहरण लिन सक्छौँ। जुन 15, 2013मा पनि यसले धेरै ड्यामेज गरेको छ, होइन? त्यसरी नै अब आउँछ फ्लड। फ्लड भनेपछि जब 200 सेन्टिमिटरभन्दा ज्यादा रेनफल हुन्छ, त्यसपछि फ्लड हुन सुरु हुन्छ। त्यो चाहिँ प्लेन रिजनमा। किन भन्दाखेरि जति पनि नदीले अथवा पानीले बगाएर ल्याएको, प्रेसिपिटेसनले बगाएर ल्याएको कुरोहरू के हुन थाल्छ त भन्दा फुटहिलमा आएपछि त्यो जमिन थाल्छ अथवा डिपोजिसन हुन थाल्छ। अनि डिपोजिसन हुँदाखेरि साथै पानीको लेभल, नदीको लेभल बढ्छ रेनी सिजनले गर्दा र त्यो आफ्नो बेडदेखि बाहिर जान्छ अथवा वरिपरि दुईपट्टिको किनारमा छरिन पुग्छ र त्यसलाई चाहिँ के भनिन्छ? फ्लड भनिन्छ। अब फ्लड प्रोन जोनहरू धेरै छ भारतवर्षमा है। र भारतवर्षमा धेरै के पनि भएको छ? फ्लड भएको छ। त्यसरी नै आउँछ, अर्को आउँछ अर्थक्वेक। अर्थक्वेक पनि धेरै जोनहरू छ। यसलाई विभिन्न जोनहरूमा के गरेको छ? डिभाइड गरेको छ ड्राउटलाई, अर्थक्वेकलाई, होइन? अनि त्यसरी नै अर्को आउँछ तिम्रो सिस्मिक जोन अथवा अर्थक्वेक है। अघि हामीले भन्यौँ अर्थक्वेक, ल्यान्डस्लाइड र भोल्क्यानिक इरप्सन। त भारतवर्षलाई पाँचवटा जोनमा विभाजन गरिएको छ। जोन 1, 2, 3, 4, 5 गरेर यहाँ इन्डेक्स दिएको छ र एक एकवटा जोनमा कहिले कहिले के भइबस्छ? भूकम्प आइबस्छ। हिजो या त अस्तिको दिन मात्रै यहाँ माथि भूकम्प आएको थियो। गुजरातमा, कश्मीरमा, दिल्लीको छेउछाउतिर के गरिएको थियो? भूकम्प महसुस गरिएको थियो। अनि धेरैचोटि यस्तो खालको भूकम्प आएर त्यसले के गर्छ त? भूकम्प आउँदाखेरि नदीले आफ्नो गति परिवर्तन गर्छ, ठुला ठुला सहरहरू जमिनमुनि पुग्छ कम्पन आइसकेपछि र जहाँनिर एपेक्स सेन्टर हुन्छ त्यसको वरिपरिको इलाकामा के हुन्छ त? धेरै क्षति गर्छ, जानमालको यसले नोक्सान गर्छ। त्यसरी नै आउँ फेरि अब अर्को ड्राउट प्रोन एरिया। यसलाई पनि चारवटा जोनमा के गरिएको छ, बाँडिएको छ। ड्राउट प्रोन जोनमा बाँडिएको छ। त्यो ब्लू कलर लगाइएको छ, हाई, भेरी हाई हैन, प्रोन जोन। अनि अर्को तिम्रो इन्डेक्सहरूले देखाउँदैछ कुन कुन जग्गामा चाहिँ धेरै के हुन्छ यस्तो खालको तिम्रो हादसाहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ देशलाई के हुन्छ, धेरै क्षति नोक्सानी हुन्छ, हैन त। त यो भारतवर्षको म्यापमा हामी के गर्न पाउँछौँ, देख्न पाउँछौँ भेरी हाई, हाई, मोडरेट र लो अथवा ल्यान्डस्लाइड हुने एरियाहरू यो, बुझ्यौ? हिली रिजनमा धेर हुन्छ अनि तल साउथमा पनि हिल्सहरू जहाँ जहाँ छ त्यहाँनिर हुन्छ। अब यसरी तिनवटा कुरोलाई यहाँनिर के गरेको छ, कम्पेरिजन गरेको छ। अर्थक्वेक भन्ने बित्तिकै के हो, प्लेटहरूमा के आउनु, घर्षण आउनु अथवा त्यहाँ क्र्याक हुनु, त्यहाँबाट सिस्मिक वेभ निस्केपछि त्यो सिस्मिक वेभले चाहिँ के गर्छ, कम्पन गर्छ। त्यसरी नै अर्को आउँछ ल्यान्डस्लाइड। जब हिली रिजनमा धेरै वृष्टिपात हुन्छ, धेरै के हुन थाल्छ, अब एक दुई दिनपछि वृष्टिपात हुन थालेपछि एक दुईवटा त पहिरो जान थालिहाल्यो, मिरिकमा कतिवटा घरहरू बगायो भन्ने सुन्नमा आइहाल्यो होइन। त्यसरी नै भोल्क्यानिक इरप्सन अर्को हुन्छ। भोल्क्यानिक इरप्सन, भोल्क्यानो तीन प्रकारको हुन्छ, डोर्मेन्ट, एक्टिभ र एक्सटिङ्क्ट। जुन चाहिँ एक्टिभ भोल्क्यानो हुन्छ, जहाँबाट चाहिँ के निस्किरहेको हुन्छ, धुवाँ निस्किरहेको हुन्छ होइन, लाभा निस्किरहेको हुन्छ, त्यसले त्यस वरिपरिका क्षेत्रलाई नै के पार्छ, असर पार्छ। र यसरी तिनवटा कुरोले हामीलाई के गरिरहेको हुन्छ, असर पारिरहेको हुन्छ। ओके, त सो अब यस्तो कुरोहरूसँग कसरी बाँच्नु त, जस्तो फ्लडदेखि बाँच्नको निम्ति अथवा ड्राउट भनेको फ्लडको ठिक विपरीत सुक्खा पर्नु, वृष्टिपात नहुनु। जस्तो डेजर्ट रिजनमा के हुँदैन, वृष्टिपात हुँदैन, सुक्खा पर्छ। अनि कहिलेकाहीँ मनसुनले पनि समयमा आउँदैन, भारतवर्षमा पनि कहिले ढिलो कहिले छिटो आउने हुनाले त्यसले के गर्छ त, ड्राउटको स्थिति पैदा गर्छ। अथवा जहाँनिर वृष्टिपात कम्ती हुन्छ त्यहाँ सुक्खा पर्छ। त्यसको निम्ति हरेक घरमा अब हामीले के गर्नुपर्ने हुन्छ, रेन हार्भेस्टिङ गर्नुपर्ने हुन्छ। हरेक घरमा वृष्टिपात हुँदाखेरि वृष्टिपातको पानीलाई के गरिराख्नु, बचाइराख्नु। र त्यसरी बचाइराख्नाले के हुन्छ त भन्दाखेरि जब सुक्खा पर्छ त्यति बेला त्यो पानीलाई ड्रिङ्किङ वाटरको रूपमा अथवा इरिगेसनको रूपमा अथवा घरको साफसफाइ गर्नको निम्ति त्यो पानीलाई के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। ओके, यो आउँछ तिम्रो ड्राउट म्यानेजमेन्टमा, यो आउँछ तिम्रो ड्राउट म्यानेजमेन्टमा कसरी यसलाई म्यानेज गर्नु भनेर होइन। सो मेट्रोलोजिकल डिपार्टमेन्टले यो के गरेको छ, रेन फोरकास्ट गर्छ। अहिले तिम्रो मोबाइलमा हेऱ्यो भने एप छ जो मेट्रोलोजिकल डिपार्टमेन्टको, त्यसले के गरिरहेको हुन्छ, कति दिन पानी पर्छ, कति सेन्टिमिटर पर्छ, अलरेडी के गरिदिएको हुन्छ, फोरकास्ट गरिदिएको हुन्छ। अनि त्यो फोरकास्ट गरिदिएकोबाट हामीले के गर्नुपर्छ, हामीले पनि त्यही हिसाबले आफ्नो काम धन्दा निप्टाउने कोसिस गर्नुपर्छ है। त्यसरी नै सुनामी पनि आउँछ कहिले कहिले। त्यो सुनामी चाहिँ समुद्र मुनिको गर्भमा एपिक सेन्टर भयो भने चाहिँ त्यसलाई के भनिन्छ, पानी उथुल पुथुल हुन्छ। त्यो अर्थक्वेक नै हो, तर कहाँनिर भएको, तिम्रो समुद्रभित्र होइन। यसले पनि धेरै हानि नोक्सानी गर्छ। त्यसकारण अब हामीले मेजर्स चाहिँ के के गर्नुपर्ने हुन्छ त भन्दा यी सबैमा प्री डिजास्टर म्यानेजमेन्ट मेट्रोलोजिकल डिपार्टमेन्टले फोरकास्ट गरिदिन्छ। अनि पहिलाबाट नै हाम्रो सरकारी निकायहरू छन्, उनीहरूले डिजास्टर म्यानेजमेन्ट टिम छन्, उनीहरूले गएर के गर्नुपर्ने, कुन जग्गासम्म फ्लडले अथवा सुनामीले अथवा साइक्लोनले असर पार्छ या ल्यान्डस्लाइडले असर पार्छ, उनीहरूलाई त्यहाँबाट भ्याकेट गर्नु अनि त्यो एरियालाई प्रोटेक्सन गर्नु। र दुई किसिमको मेजर्स हुन्छ, एउटा सर्ट टर्म, एउटा लङ टर्म मेजर्स हुन्छ।
अनि फेरि पोस्ट डिजास्टर म्यानेजमेन्ट। अब भयो, तुफान पनि आयो, तुफान आइसकेर के भयो? त्यहाँको मानिसहरूलाई असर पार्यो, होइन? फ्लड भयो, फ्लड भएर पनि त्यहाँको मानिसहरूलाई असर पार्यो। अब उनीहरूलाई के गर्ने त, कसरी लैजाने? जस्तै एउटा उदाहरण म तिमीहरूलाई दिउँ। हिजो अस्ति मात्रै तुफान आयो दक्षिण बङ्गालमा, होइन, दिघामा तुफान आयो। त्यो तुफानले के गर्यो त भन्दाखेरि यो जुन चाहिँ त्यहाँ भएको मानिसहरू, कति जिल्लाको मानिसहरूलाई भिन्नै जग्गामा राखियो। तापनि हुँदाहुँदै पनि, त्यति हुँदाहुँदै पनि, डिजास्टर म्यानेजमेन्ट हुँदाहुँदै पनि के भयो त भन्दाखेरि धेरै धनजन क्षति भयो। अनि क्षति भइसकेपछि फेरि उनीहरूलाई कसरी लैजाने, के गर्ने, कहाँ राख्ने, कति खानापिना दिने, त्यो सबै काम सरकारले गर्यो, होइन? माइग्रेसन स्ट्राटेजी भनिन्छ, जसलाई चाहिँ के भनिन्छ? माइग्रेसन स्ट्राटेजी भनिन्छ। एउटा पोस्ट डिजास्टर, अब डिजास्टर भइसकेपछि रुख काट्नु जाने, मान्छेलाई त्यहाँबाट निकाल्ने, बिमारीलाई निकाल्ने इत्यादि कामहरू पनि हुन्छ, होइन, जसलाई चाहिँ पोस्ट डिजास्टर म्यानेजमेन्ट भनिन्छ। सर्ट टर्म, लङ टर्म मेजरमेन्टहरू गरिन्छ। यसरी गरेर आफ्नो समाजलाई बचाउने काम यो समाजले, मानव समाजले गरिरहेको हुन्छ र this is called interaction between man and environment. Okay, यो राम्रोसँगले पढ्छौ अनि यसको प्रश्न उत्तर तिमीहरू गर्छौ।